तपाईँहरू सम्पूर्ण दर्शकहरूमा म खगेनको तर्फबाट नमस्ते भन्न चाहन्छु। आज चाहिँ हामी काठमाडौँको क्षेत्र नम्बर 3 जोरपाटी स्थित इस्टपोल स्कुलमा आइपुगेका छौँ। प्राप्त जानकारी अनुसार चाहिँ यहाँ डान्सको अडिसन भइरहेको छ। त्यही कारणले गर्दाखेरि हामी अहिले इस्टपोल स्कुलको प्रवेशद्वार या गेटमा नै रहिरहेका छौँ। अब भित्र छिर्न लागिरहेका छौँ। तपाईँहरूलाई यो अडिसनको बारेमा जानकारी गराउनको लागि अहिले हामी भित्र छिर्छौँ र तपाईँहरूलाई जानकारी गराउँदछौँ।
डान्स राम्रो छ। यो लिपसिङहरू छोडिरहनु भएको थियो क्या तपाईँले त्यहाँ सेकेन्ड पछि त्यो गाना सुनेर याद गर्ने क्या लिपसिङहरू। लिपसिङ याद भएपछि स्टेपहरू त्यत्तिकै याद हुन्छ। स्टेप पनि कभर गर्नु होला। नेक्स्ट टाइम यतिले पुग्दैन है। कङ्ग्रेचुलेसन।
ओके,
एकदम मेहनत गर्नु अझै है, कङ्ग्रेचुलेसन।
सिलेक्ट हुनुभएको छ। गोजीमा धन छैन मेरो, गोजीमा धन छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु, गोजीमा धन छैन। चिठी त लेखे मयूरको पत्रे पठाउन धन छैन।
अझै राम्रो गरेर आउनु होला। कङ्ग्रेचुलेसन। मेहनत पुगेन।
वान टू भनेर डान्स गर्नुहुन्न नि है। हजुर त वान टू पनि भन्दै नाच्दै हुन्थ्यो, फेरि गीत पनि गाउनु भएन।
नेक्स्ट इयरको लागि राम्रो मेहनत गर्नु, अहिलेको लागि सरी।
सम्पूर्ण दर्शकवृन्दहरूलाई अहिले भर्खरै हामीले तपाईँहरूलाई डान्सको क्लिपहरू देखाइसकेका छौँ। अहिले चाहिँ यहाँ लिटल डान्स च्याम्पियनसिप 2019 को अडिसन राउन्ड यहाँ इस्ट पोल स्कुलमा भइरहेको छ। हामीले चाहिँ यो डान्सको बारेमा थोरै यो डान्सको अर्गनाइजरसँग केही यो डान्सको बारेमा जानकारी तपाईँहरूलाई दिनको लागि उहाँलाई हामीले यहाँ बोलाएका छौँ। सर, तपाईँको परिचय। सर नमस्ते, तपाईँको परिचय।
मेरो नाम केशव कोइराला।
हजुर, अनि अहिले यो लिटल डान्स च्याम्पियनसिपमा चाहिँ कतिजना सहभागीहरू र कति ठाउँमा चाहिँ तपाईँले अडिसन लिइरहनु भएको छ?
सर्वप्रथम त सबैलाई गाउँले परिवारलाई धन्यवाद। हामीले अहिलेसम्म लिएको स्कुल भने चाहिँ 10-12वटा, 12-15वटा स्कुलमा गऱ्यौँ होला अडिसन। यसमा हाम्रो 20-25, त्यही 30वटाभन्दा बढी स्कुल छैन र 30वटा जति स्कुलमा लगभग 1200को हाराहारीमा स्टुडेन्टहरू छन् हाम्रो अडिसन राउन्ड फर्स्ट अडिसनको लागि। र कामना लिटल डान्स च्याम्प हो कार्यक्रमको टाइटल चाहिँ कामना लिटल डान्स च्याम्प 2019 को अडिसन राउन्ड चल्दै हो अहिले।
अनि यो के भन्दाखेरि यो डान्स अडिसनमा चाहिँ कस्तो क्षेत्रले चाहिँ बढी टार्गेट लिनुभएको छ तपाईँले?
होइन, यसमा यो ठाउँ त्यो ठाउँ भन्ने छैन, काठमाडौँ भ्यालीभित्रै भरिमै गएको छौँ हामी। भक्तपुर, काठमाडौँ मात्र, काठमाडौँ, ललितपुर, भक्तपुर तिन ठाउँमै गएको छौँ, तिनटै जिल्लामा गएको छौँ।
सबै क्षेत्रमा काठमाडौँ भ्यालीभित्र पुग्नुभयो, सबै
जहाँ पनि अब जसले यो प्रोग्राममा हाम्रो बच्चा पार्टिसिपेट गरून्, यहाँबाट केही चिज सिक्छन्, केही गर्छन् भने जो जो मान्छेहरूले, जुन जुन स्कुलको व्यक्तिहरूले त्यसमा इन्ट्रेस्ट राख्नु भएको छ उहाँहरूकोमा हामी पुगेका छौँ। र पहिलो कुरो यो प्रोग्राममा यही ठाउँलाई मात्रै लोकेट भनेर एरिया हामीले लोकेट गरेका छैनौँ।
लोकेटेड गर्नुभएको छैन र टार्गेट पनि दिनुभएको छैन। जस्तो काठमाडौँ भ्यालीभित्रको सबै स्कुलहरूमा चाहिँ डान्स लिने, डान्सको अडिसन लिने तपाईँहरूले कोसिस गर्नुभएको छ सबै ठाउँबाट। अनि यो के छ यो डान्सको बारेमा चाहिँ, यो कस्तो खालको डान्सलाई, कस्तो खालको फर्मको डान्सलाई चाहिँ बढी तपाईँले प्राथमिकतामा लिइरहनु भएको छ अहिलेको अवस्थामा चाहिँ?
योमा अब यही डान्सको फर्म भनेर चाहिँ हामीले अडिसनमा चाहिँ भनेको छैनौँ।
हजुर,
अब 2-3 राउन्ड जब हाम्रो 5 राउन्डसम्म जान्छ यो प्रोग्राम, त्यो बेलासम्म चाहिँ उहाँहरूलाई हामीले भेरिएसन दिने, सिकाउने, भेरिएसन कुराहरू बच्चाले डान्स टिचरहरूबाट पनि लिने त्यस्तो खालको छ भनेर हामीले त्यो टार्गेट बनाएको। मल्टी स्टाइलको हो प्रोग्राम भनेर बच्चाहरू मल्टी स्टाइलको चाहिँ डान्स फर्म जानोस्, सिकोस् भन्ने कुरा हो हाम्रो। यो प्रोग्रामकोमा हामीले यस्तै खालको फर्म ल्याउनुपर्छ, यस्तै खालको डान्सलाई भन्ने टार्गेट छैन अडिसनमा चाहिँ। तर पछाडिको उद्देश्य हाम्रो भनेको चाहिँ हाम्रो बच्चाहरूले स्कुल बेसदेखि नै नेपाली कला संस्कृति र मौलिकता र आफ्नो देश नेसनालिटीपट्टि गर्व गर्न सक्ने, त्यो बुझ्न सक्ने, नलेज हुन सक्ने त्यस्तो खालको शिक्षा दिने सोच हो यो प्रोग्रामको टार्गेट चाहिँ।
त्यही भएर चाहिँ यो डान्सको अर्गनाइज गर्नुभएको छ तपाईँले। अब अहिलेको जेनेरेसनमा त विभिन्न किसिमका हिपहपहरू, ऱ्यापहरू होइन, यस्तो अब कल्चरलहरूलाई बढी जस्तो बिर्सिसकेका छ नि त प्रतियोगीहरूले। अब सबै अब रियालिटी सोहरूमा हेर्दाखेरि बढी डान्स ऱ्यापहरूलाई बढी प्राथमिकता दिने होइन, अब हिपहपहरूलाई, अब जुन जुन अब डान्स प्रतियोगीहरू उनीहरूले चाहिँ कस्तो खालको डान्सलाई चाहिँ बढी रुचाएर चाहिँ उनीहरूले प्रस्तुत गरिरहेछन् अहिलेको अवस्थामा चाहिँ तपाईँ?
अब यो भनेको हामीले पिजीदेखि क्लास 4सम्मको बच्चाको कम्पिटिसन हो यो।
हजुर,
भनेपछि त्यो सानो बच्चाहरूले त अब अहिले त के छ भने फिल्ममा, नेपालमा फिल्ममा जति पनि चलेको गीतहरू छ, सुनेको गीतहरू छ, त्यस्तो खालको गीतमा बढी नाच्छ बच्चाहरू चाहिँ। अब
भनेपछि चलचित्र सङ्घहरूलाई, चलचित्रको गीतहरू जस्तो कि कम्मरमाथि पटुकीहरू लाइक होइन, भनेपछि ऱ्यापहरूलाई त्यति।
चलचित्र सिरैमा सिरबन्दी होइन, कम्मरमाथि पटुकी, अब ऱ्याप भनेर त्यस्तो भास पनि नजाउँ होइन, तर बच्चाहरूले अब जस्तै मानौँ न, अब अहिलेको चलेको गीतहरूमा माया लुकी लुकी गर्ने बिचमा, अनि त्यहाँबाट के अरे पिच रोडहरूमा बिचबिचमा ऱ्याप त छ, ऱ्याप हुँदा पनि बच्चाहरूले त्यसलाई ऱ्यापमा नढालिकन डान्स स्टाइलले अब त्यो हुन्छ नि, अब डेमो भन्छन् अब होइन, त्यो डेमो पनि त्यो आफूलाई कस्तो खालको आउँछ त्यस्तो खालको सिम्पल सिम्पल बच्चाले अहिले त्यो गर्ने कोसिस गरिरहेका छन्।
हजुर हजुर।
तर हाम्रो गाना, हाम्रो टार्गेट भनेको र बच्चाले गरेकोमा चाहिँ लगभग लगभग 70-30को डिस्टेन्स छ, सायद हामी 100 हुन्छौँ भन्ने सोच।
अघि हामी इस्टपोल स्कुलमा आइपुग्ने बित्तिकै प्रवेशद्वारबाट हामी यता गेटबाट छिर्दैछौँ, त्यतिखेर हामीले सबैजना प्रतियोगीहरूको डान्स अडिसन भइरहेको थियो र डान्स सकाउँदै जाँदै पनि धेरैजना हामीले डान्सरहरूलाई देखेका थियौँ होइन, प्रतियोगी भाइ बहिनीहरूलाई गीतको हाइलाइट जस्तो मिलाएर नाच्छ नि त, कस्तो छ अहिलेको?
सबैमा आफ्नो आफ्नो क्षमता र आफ्नो आफ्नो सोचमा भर पर्छ त्यो कुराहरू चाहिँ।
हजुर
अब बच्चाहरूलाई अहिले हामीले दिन खोजेको भनेको नै हाम्रो नेपालको कला संस्कृति र देशपट्टिको नेसनालिटीपट्टिको जुन अब सयौँ थुङ्गा मात्रै राष्ट्रगीत होइन क्या, हामी सयौँ थुङ्गालाई चाहिँ राष्ट्र सम्मानमा गाउने गीत हो राष्ट्रगीत भनेर।
हजुर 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 हजुर
तर राष्ट्रगीत भन्ने बित्तिकै नेपालको झन्डादेखि लिएर मातृभूमिसँग रिलेटेड सबै गीतहरूलाई राष्ट्रगीतमा मानिन्छौँ हामी।
हजुर हजुर।
जस्तै मेरो देश डुब्न लाग्यो, देशले रगत माग्यो होइन, अनि फेरि हिमालयको काखमा छ सानो मेरो गाउँ, त्यस्तो पनि त्यो पनि सबै तिनीहरू पनि राष्ट्रियता गीतभित्र पर्छ तिनीहरू पनि।
जस्तो देशले रगत मागे होइन, यहाँ देशको संसार। हजुर हजुर हजुर
त्यो गीतहरू जस्तो कि अब अहिलेको बच्चाले हिमालयको काखमा छ मेरो सानो गाउँ भन्दाखेरि त्यो सानो नर्सरी एलकेजी युकेजी 1को बच्चालाई के हो के हो नि होइन।
हजुर,
अनि त्यो बच्चालाई त बारम्बार त्यही कुरा भन्दै गयो भने त त्यो बच्चाले अभियसली भोलि गएर गुगलमै भए पनि सर्च गरेर त्यस्तो खोज्छ क्या। त्यो बच्चाले सुनिरहँदा माइन्डमा सेट भइसके पछाडि त्यो चिज चाहिँ बच्चाले खोजेर हेर्छ। अहिले हामी देशको कुरा गर्दाखेरि हाम्रो हिजोको देशको नक्सा हेऱ्यो भनेदेखि कत्रो थियो भनेर हामीलाई नै अब हामी यत्रो यत्रो थियो र हाम्रो देशको नक्सा यति ठुलो थियो र हाम्रो देशको भूभाग भन्ने लाग्छ हामीलाई। अहिले हेर्दै जाँदाखेरि हिजोको दाँजोमा त एक चोक्टा रहेछ अहिले
पक्कै पनि।
होइन। त्यो भएको हुनाले नाला पानीदेखि दुनियाँको मान्छेले हामीले अहिले के सोच्छौँ भने मान्छेहरूले स्कुल लाइफदेखि नै बच्चाहरूले देशको बारेमा कला संस्कृतिको बारेमा त्यो बुझेन, सिकेन, थाहा भएन, आफ्नो वेशभूषाको बारेमा, आफूले लगाउने गहनाको बारेमा, सौन्दर्यको बारेमा, त्यो पनि हाम्रो नेपालीपनमा सुहाउँदो, नेपालमा सुहाउँदो चिजहरूको बारेमा हामीले अहिले ज्ञान बुद्धि दिएनौँ भने भोलिको दिनमा त्यो बच्चाहरूले गएर तपाईँले भने जस्तै हाम्रो नेपाली संस्कृति रहँदैन, वेस्टर्न बाह्रको पाश्चात्य सङ्गीतले सर्लक्क निल्छ, त्यहाँ माथि डान्स पनि त्यही खालको तपाईँले भने हो। रियालिटी सोहरूमा प्रायः त्यस्तो खालको डान्सलाई बढी प्राथमिकता दिन्छ, किनभने ती प्रोग्रामहरूमा जज बस्ने, प्रोग्राम अर्गनाइज गर्नेहरूले जज बस्नेहरूलाई कतिलाई त्यस्तै खालको फर्म बढी नलेज भएकाहरू जज बसेको देखिन्छ रियालिटी सोहरूमा। अर्को भनेको त्यस्तो खालको सङ्गीतलाई बढी प्राथमिकता किन दिन्छ भन्दाखेरि त्यस्तो प्रोग्राममा बढी पिआरबिटी टिआरबिटी बढी बढ्ने सम्भावना हुन्छ, पैसा कमाउने बढी सम्भावना हुन्छ। पैसा कमाउँदै जाँदाखेरि देश र कला संस्कृति चाहिँ ओझेलमा पर्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। के छ भने यो डान्स चाहिँ तपाईँहरूले जुन अहिले सबै ठाउँमा धेरै जस्तो ठाउँमा त लिइसक्नु भएछ होइन, अन्दाजीमा चाहिँ तपाईँ अहिलेसम्म चाहिँ कतिजना पार्टिसिपेटहरू भइसकेका छन्?
पार्टिसिपेट भएको त लगभग 1200 जना छ।
1200 जना भनेपछि 1200 जनाबाट घट्दै घट्दै
अब यो यतिमै फाइनल हुन्छ भन्ने चाहिँ छैन हाम्रो, तर पनि हामीले चाहिँ के सोच्छौँ भने बच्चाहरू कसैको पनि मन नदुखोस्, चित्त नदुखोस् होइन, कसैलाई पनि यो सानो पिजीदेखि क्लास 4 भने त्यो बिचरा त्यो बच्चाहरूले कहिले पनि बाहिर जानु पाउँदैन कि, स्कुलभित्रै सीमित हो।
अहिले त अडिसन राउन्डमै छ। हजुर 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 हजुर
वर्षमा एउटा प्रोग्राम हुन्छ, त्यो वर्षको एउटा प्रोग्राम मात्रै नाच्न पाउँछ, नाच्न पायो भने पनि, नत्र कतिले त्यो चान्सै पाउँदैन। किनभने स्कुलले पनि एउटा बाउन्ड्री राख्छ, यति मात्रै बच्चा नचाउनु, स्टेज यत्रो छ, बच्चा ठोकिन्छ, लड्छन्, यावत कुराहरू छ। त्यो यावत कुराहरूले गर्दा कति बच्चाहरूले पर्फर्म गर्नै पाएको हुँदैनन् कि।
हजुर। जुन
स्कुलमा पर्फर्म गर्नलाई त 7, 8, 9 पुगेपछि मात्रै पालो आउने भयो, नत्र भने तल पिजीदेखि 1 2 3 4ले त सायदै रहरैमा सिक्ने त रहरमै सिक्ने भए
जस अब तपाईँले मुख्य प्राथमिकता के छ भने अब सानैदेखि एउटा डान्स र एउटा कलामा इच्छा राख्ने जति पनि भाइ बहिनीहरू छ सबैलाई समेटिरहनु भएको छ होइन। लिटल डान्स गुरु टाइटल दिएर सबैलाई नै कलाबाट तपाईँहरूले उहाँहरूलाई समेटिरहनु भएको छ होइन, यो पनि एउटा हौसला हो। तैपनि अब के छ भने अब अहिलेको अवस्थामा चाहिँ बच्चाहरूलाई बढी सपोर्ट नगर्ने के छ, अभिभावकहरूको चाहिँ के देखिरहनु भएको छ? जस्तो कि अब डान्स प्रतियोगीहरूलाई चाहिँ अब आफै आउने बच्चाहरू कोही कतिपय त डान्स गर्छु भनेर आफै पनि आइरहन्छ, कतिपय चाहिँ बाउको आमाको होइन पापा ममको सपोर्टहरू के कस्तो पाइरहनु भएको छ तपाईँले यसो हेर्दाखेरि चाहिँ?
होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ अब आज छुट्टीको दिन भएर प्यारेन्ट्सको एकदम बढी उपस्थित देखिएको छ टाइम इस्ट पोल स्कुलमा चाहिँ।
हजुर हजुर
तर अरू बेला चाहिँ हामीले प्यारेन्ट्सलाई मैले एक दुईवटा दुई तिनवटा स्कुलमा चाहिँ हामीले प्यारेन्ट्सै राखेर पनि अडिसन ल्याएको छौँ। पहिलाको र अहिलेको प्यारेन्ट्सको सोच धेरै फरक छ, धेरै फरक छ।
हजुर
तर यो भन्दिनँ कि मेरो बच्चाले यस्तो गीतमा नाचोस्, यो चिज सिकोस् भन्ने छैन प्यारेन्ट्सलाई, मेरो बच्चा नाचोस्
हजुर। भनेपछि उसले यो कुरामा सक्षम होस्, यो डान्स चाहिँ हुँदैन भन्ने प्यारेन्ट्सहरूको तपाईँले बुझाइ बुझ्नु भएको छैन। उहाँहरूको के छ भने अब डान्समा पनि केही छ, फ्युचर छ, भविष्य छ होइन, यसमा पनि केही गर्न सक्यो भने अहिलेदेखि उसलाई सपोर्ट गर्छु भन्ने कुरा चाहिँ तपाईँले पाउनु भएको छ।
छ, एकदम छ होइन। गार्जेनहरूमा एकदम पोजिटिभ, एकदम पोजिटिभ। पहिलाको हाम्रो बेलाबाट अहिले यहाँसम्म आइपुग्दाखेरि त they are so lucky.
हजुर। मलाई पनि थाहा भइरहेछ अहिले जुन अडिसनमा मैले पनि देखेँ अघि नै धेरैजना अब पार्टिसिपेट भएको रहेछ र अडिसन राउन्ड पनि भित्र गएर हेरियो होइन। अनि अहिलेको अवस्थामा चाहिँ के छ तपाईँको यो छ नि त जुन अब काठमाडौँभरि तपाईँले धेरै ठाउँमा त अडिसन लिइसक्नु भएको छ, अब कति ठाउँमा बाँकी छ या अब सकिसक्यो यो नै लास्ट हो?
हजुर होइन, छैन छैन, अब लगभग 8-10 ठाउँमा अझै बाँकी छ हाम्रो, 8, 10, 12 ठाउँमै बाँकी छ।
हजुर।
अब बिचमा फेरि कस्तो भइरहेछ भने अहिले हामीले जुन अडिसन राउन्ड लिन थाले पछाडि पनि स्कुलहरूले त्यो हाम्रो सामाजिक सञ्जालमा देखेर पनि स्कुलहरूले हामीलाई बोलाइरहेछ कि, फोन गरिरहेछ, सपोर्ट पाइरहेछ एकदम होइन।
भनेपछि स्कुलहरूबाट पनि सपोर्ट पाइरहनु भएको छ एकदमै।
स्कुलहरूबाट पनि सपोर्ट भइरहेछ र डान्स टिचरबाट पनि सपोर्ट पाइरहेछ हामीले त, स्कुलबाट भन्दा पनि छैन छैन, एकदमै छैन।
अडिसन लिनको लागि कुनै गाह्रो भइरहेको छैन भनेपछि। हजुर
स्कुलले भन्दा बढी हामीलाई सपोर्ट डान्स टिचरबाट सपोर्ट आइरहेछ र त्यो डान्स टिचरलाई पनि स्कुलले सपोर्ट गरे भएरै सपोर्ट आएको होला र स्कुल र उनीहरूको टाइम मिलेर नै राम्रो भएको होला मेरो विचारमा।
हजुर हजुर
र हामी चाहिँ के भन्छौँ भने स्कुल त पोजिटिभ छँदैछ, तर डान्स टिचरहरूको यो एक खालको गुडविल, एक खालको यो रिलेसन, एक खालको अब बच्चाहरूमा भएको ट्यालेन्टलाई एक्सपोज गर्नलाई जुन मैले सोच, मेरो यो प्रोग्रामको सोचमा चाहिँ के भने सानो बच्चा बाहिर आउनु पाएन, उनीहरूलाई बाहिर निकाल्नुपर्छ र बेसबाटै बाहिर निकालेर स्टेज देखाउनुपर्छ, बाहिर निकालेर बोलाउनुपर्छ, बाहिर निकालेर हिँडाउनुपर्छ, अनि मात्रै भोलि त्यो बच्चाहरू अलिकति एक्टिभ हुन्छ, चनाखो हुन्छ, बाहिर गएर भोलि गएर कसैसँग पनि बोल्न डराउँदैन, लजाउँदैन, कसैसँग झुक्नु पर्दैन भन्ने सोचले नै हामीले प्रोग्रामको टार्गेट बनाएको हो।
हजुर हजुर। पक्कै पनि
हाम्रो टार्गेटै यो कामना लिटल डान्स च्याम्पको टार्गेटै त्यही हो, त्यही हो।
मुख्य टार्गेटै त्यही नै हो। भनेपछि अहिलेसम्म त 1200 जना भइसक्यो, अझै पनि भनेपछि थपिने क्रम धेरै जारी छ। भनेपछि अब अहिले स्कुलहरूले पनि सपोर्ट गरिरहनु भएको छ, अडिसनमा कुनै त्यस्तो गाह्रो सुस्ती केही पनि भएको छैन?
छ छ छ छ त्यस्तो खासै अहिलेसम्म त केही भएको छैन आजको दिनसम्म आउँदाखेरि।
हजुर
अब भविष्य के हुन्छ त्यो चाहिँ भन्नु सकिँदैन।
हजुर, यो जुन मैले अघि भित्र गएर हेरेँ, जुन यो चाहिँ कामना केन्द्रले अर्गनाइज गरेको रहेछ होइन, लिटल डान्स च्याम्पियनसिप 2019 होइन, 2019 को रहेछ। यो गरिरहँदाखेरि चाहिँ यो भनेपछि यो 1200बाट अझै थपिने क्रम त धेरै जारी नै छ। कसरी यसको चाहिँ स्टेप स्टेप कसरी के सोच्नु भएको छ? जस्तो कि अब एकैचोटि 600लाई फाल्ने अनि एकैचोटि 150लाई अनि एकैचोटि के छ भनेपछि यसको?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो त्यो यतिजना फ्याल्ने भन्ने नै छैन हाम्रोमा।
हजुर
बच्चाहरूलाई डाङ्नु ल्याइहाल्यो फ्यालिदिउँ न पठाइदिउँ भन्ने त्यो सोचै होइन। मैले अहिले तपाईँलाई भनिसकेँ कि हाम्रो सोच भनेको बच्चाहरूको मनोबल घट्नु भएन, मन चित्त दुख्नु भएन, उनीहरूलाई अब हेरासमेन्ट हुनु मतलब खालको मलाई एक खालको मानसिक टर्चर हुनु भएन।
हजुर हजुर
ए अब ठिक छ, म हिजो यस्तो भएको थिएँ, यहाँ आइपुग्दा यस्तो भएको थियो, सरले यस्तो भन्नुभएको थियो, यो कमेन्ट मैले सायद इम्प्रुभ गरिनँ होला, त्यही भएर सरले निकाल्नु भयो भन्ने खालको सम्मानमा जाने हो एउटा।
म हजुर
अर्को कुरा भनेको अहिले 1200 पुग्यो, कतिसम्म टार्गेट? हाम्रो डेट टार्गेट छ। हाम्रो डेट भनेको यो असारको 15 अगाडि जति योमा अडिसन हुन्छ सिद्धियो, त्यस पछाडि अडिसन हुँदैन।
म तपाईँलाई एउटा फेरि क्वेसन गरेर, यो चाहिँ के छ यो रियालिटी सो? अब कतिपय रियालिटी सोहरूमा त हुन्छ नि त, अब पछि गएर फाइनलिस्टहरू पुग्ने बित्तिकै अब हुन्छ नि त, अब अर्गनाइजरले नै अब फर्स्ट सेकेन्ड थर्ड गराउने जिम्मा छ कि यो दर्शक श्रोताहरूलाई जस्तो भोटिङ राउन्डहरू हुन्छ नि, अब अरू रियालिटीमा त भोटिङ गरेर भोट गरेर होइन आफ्नो बेस्ट डान्सरलाई चाहिँ चुज गर्दै गर्दै चाहिँ विनर बनाउने के छ यहाँको?
त्यो दुइटै छैन हाम्रोमा, दुइटै छैन।
दुइटै छैन भनेपछि यो कसरी त विनर चाहिँ कसरी भन्छ?
यो चाहिँ जजमेन्ट जजले मात्रै गर्नुहुन्छ, अर्गनाइजरले नि गर्दैन।
जजले मात्र गर्ने? हजुर,
त्यो भोट गरेर पैसाबाट नि पोजिसन आउँदैन।
जस अहिले त अब अडिसन राउन्डमा त हामीले अब माथि पनि जजहरू देख्यौँ, यो धेरै ठाउँमा 2-3 ठाउँमा यो अडिसन लिइरहनु भएको छ इस्टपोल स्कुलभित्र नै होइन।
हजुर
यो फाइनलमा चाहिँ के छ, जजहरू चाहिँ उहाँहरूलाई नै समेट्नुहुन्छ या अरू जजहरू हुनुहुन्छ?
होइन, त्यो हामीले यही हुन्छ भनेर कन्फर्म छैन, तर जति पनि
भनेपछि उहाँहरूले चाहिँ अडिसन राउन्डको लागि मात्र?
हामीले अडिसनलाई जज राखेका छौँ, they all are qualified, त्यसमा कुनै डाउट छैन।
हजुर
हो, अब मिडियामा चलेकै मान्छेहरू मात्र राम्रो हुन्छ, सिनियर हुन्छ भन्ने होइन, होइन?
हजुर
भित्र बसेर सिकेर जान्ने पनि धेरैजना मान्छे छन्। अब यो कुराहरू डान्सको भन्ने बित्तिकै ठुलो ठुलो मिडियामा चलेको नाम, फिल्ममा सिकाउनेहरू मात्रै डान्स ठुलो हुन्छ भन्ने होइन, त्यो गलत हो। त्यो कुराहरू फिल्ममा नाच्नेहरूलाई फिल्मको मात्रै आउँछ, अरूलाई बरु अलि आउन अलिक गाह्रै पर्छ, आउँदैन भन्दिनँ, तर अलिक गाह्रो पर्छ कि जस्तो लाग्छ मलाई। किन यो सबैको डिफ्रेन्ट प्याटर्न हुन्छ।
एकदमै एकदमै हजुर
राजु सरले मोडर्न गराउनुहुन्छ, कमल सरले लोकलाई कल्चरलाई बढी प्राथमिकता दिनुहुन्छ, त्यसैमा अब दिनेश बाखरिनजी उहाँहरू पनि लोक आधुनिकतिर मात्रै धन्किनुहुन्छ।
हजुर
सबैको आफ्नो आफ्नै प्याटर्न छ। अब बसन्त सरको आधुनिक मात्रै छ प्रायः, लोकमा अलिक कमै गर्नुहुन्छ, उहाँ गर्नु त गर्नुहुन्छ, अलिक कमै गर्नुहुन्छ होइन। अहिलेको डान्सर हाम्रो कविराजजी अब डान्स डाइरेक्टर उहाँले त खोइ उहाँले चाहिँ गराएर देखाएको छैन मैले, तर भिडियो राम्रो बनाउनुहुन्छ, त्यस्तै हो नि त।
हजुर। भनेपछि तपाईँले चाहिँ के यो कामना कला केन्द्रको अर्गनाइजरले के बुझाएको छ भने अब जस अब चलेकै कला जजहरू ल्याउनु पर्दैन, अब नचलेका जुन अब स्ट्रगल गरिसकेका नलेजेबल जजहरूलाई पनि लिनुपर्छ भन्ने तपाईँहरूको उसो। अब धेरै यो जानकारी गराउनुभन्दा पनि तपाईँले दर्शक श्रोताहरूलाई धेरै जानकारी दिइसक्नुभयो अडिसन राउन्डको, यसको मुख्य टार्गेट होइन, अब अघि तपाईँले भनिसक्नुभयो। र यो कामना केन्द्रले यो कार्यक्रम लिटल डान्स च्याम्पियनसिप 2019 अर्गनाइज गर्नुको मुख्य उद्देश्य चाहिँ के हो त, यो अन्तिममा बताइदिनुहोस्, अन्तिममा दर्शक श्रोताहरूलाई एकचोटि भन्नु।
त्यही त मैले तपाईँलाई भनिहालेँ। हाम्रो उद्देश्य के हो भने हाम्रा स्कुलहरूमा सिक्ने बच्चाहरू नर्सरी, एलकेजी, युकेजी, 1 2 3 4 सम्मलाई हामीले टार्गेट राखेका छौँ।
हजुर
र जति पनि प्यारेन्ट्सले पैसा तिरेर स्कुलमा पढाउनुहुन्छ, डान्स टिचरले सिकाउनुहुन्छ, तर मैले अहिले भनिसकेँ त्यो प्लेटफर्म, त्यो स्टेज बच्चाले वर्षमा एकचोटि मात्र पाउँछ, त्यो पनि सेलेक्टेड बच्चाहरूले, राम्रो गर्नेले मात्रै पाउँछ। र यसमा चाहिँ हामीले के गरेर त्यो राम्रो गर्ने नराम्रो गर्ने भन्दा नि बच्चाको मनमा म नाच्छु भन्ने छ, म गर्छु भन्ने छ, म सिक्छु भन्ने छ भने त्यो बच्चालाई बाहिर ल्याउनुपर्छ, त्यो बच्चालाई एक कदम अगाडि बढाउनुपर्छ र भोलिको लागि यो हामीले उसको लागि जिन्दगीमा यही फिल्डको लागि एउटा सानो इँटा थपौँ कि भन्ने सोच मात्रै हो, त्योभन्दा फर्दर केही पनि छैन हाम्रो।
तपाईँले के भन्नुहुन्छ लास्टमा एकचोटि हाम्रो जस अहिले डान्स गरिरहने जति पनि भाइ बहिनीहरू अझै पनि जन्मिँदैछन् होइन नेपालमा अझै पनि होइन, सानो भाइ बहिनी, जस्तो भाइ बहिनीको आमा बुबा जुन अभिभावक हुनुहुन्छ उहाँहरूलाई चाहिँ कस्तो के भन्न चाहनुहुन्छ त, जस्तो कि लास्टमा भनिदिनुहोस् उहाँहरूलाई चाहिँ डान्सको सपोर्ट।
अभिभावक भन्दा पनि म त सबैलाई भन्छु, म चाहिँ स्कुल परिवार, अभिभावक सबैलाई, मैले डान्स गरेर हिँडेको ल अहिले 25 वर्ष 26 वर्ष लाग्दैछ।
हजुर हजुर हजुर
म यो मा आइपुग्दाखेरि म हिजो कस्तो थिएँ, आज कस्तो छु, अब त्यो मलाई चिन्नेले चिन्छ, नचिन्नेले थाहा छैन। र म स्ट्रगल गर्दा गर्दा, सङ्घर्ष गर्दा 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 आज म एउटा सक्षम भएको छु भने डान्सबाट पनि जिन्दगी बन्छ।
हजुर
एउटा डक्टरले महिनाको स्यालेरी 20-25 हजारमा 25-30 लाख रुपियाँ खर्च गरेर डक्टर बनेर डक्टरको नाम लेख्दैमा उसले महिनामा 15-20 हजार पैसा कमाउँछ भने डान्स टिचरले राम्रोसँग काम गरेर हिँड्यो भने महिनामा लाख रुपियाँ कमाउँछ।
भनेपछि
यसमा एकदम ब्राइट फ्युचर छ, क्यारियर छ। कुनै पनि बाबुआमाले शङ्का नगर्नु होला र उनीहरूलाई अब्जर्भ गरेर उनीहरूलाई न्यायपूर्ण रूपमा हरेक ठाउँमा लगेर सपोर्ट गरेर अगाडि बढाउनुहोस्। तपाईँको छोराछोरी जोसुकैले पनि योबाट चाहिँ तपाईँहरूको लाइफ, बच्चाहरूको लाइफ डक्टर, पाइलट, इन्जिनियर भन्दा कमको क्यारियर छैन भन्न चाहन्छु। त्यसैले कसैलाई पनि कन्जुसाइ नगर्नुहोस्, कसैलाई पनि यो नगर, यो नसिक, केही छैन क्यारियर भनेर उनीहरूलाई डोमिनेट नगर्नुहोस्, मन नभाँच्नुहोस्, उनीहरूलाई प्रोत्साहन गरेर अगाडि बढ्नुहोस्। पक्कै तपाईँको छोराछोरी कुनै डक्टर, पाइलट, इन्जिनियर भन्दा कमको लेभलमा चाहिँ उसको पनि रेपुटेड हुँदैन, इन्कम हुँदैन भन्ने र यो सूचना चाहिँ सबै आमा बुवा, स्कुल परिवार सबैमा भन्न चाहन्छु।
दर्शक श्रोताहरू, धेरै धेरै धन्यवाद उहाँ सरलाई। उहाँ पनि एउटा डान्स टिचर हुनुहुन्छ। उहाँ पनि डान्स सानैबाट डान्सबाट अहिले डान्सको गुरु बनिसक्नु भएको छ। उहाँ एक त यो अडिसन, यो डान्सको चाहिँ अडिसन भइरहेको छ, यो उहाँ त्यो डान्सको चाहिँ उहाँ अर्गनाइजर पनि हुनुहुन्छ। उहाँसँग यो डान्सको बारेमा थोरै जानकारी लियौँ। तपाईँलाई धेरै धेरै धन्यवाद सर, तपाईँलाई डान्सको बारेमा जानकारी गराइदिनु भयो। अहिलेको लागि भने हामी पनि उहाँ सरसँग कुरा सकिसकेका छौँ। तपाईँले बुझिसक्नुभएको छ डान्स के को लागि र कसरी र के गर्नुपर्छ, सबै अभिभावकहरूलाई उहाँले भनिसक्नु भएको छ। अहिलेको लागि भने म खगेन पनि तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरूबाट म बिदा हुन चाहन्छु र यो भिडियो के कस्तो लाग्यो तपाईँले यो डान्सको बारेमा कमेन्ट गरिदिनु होला। धन्यवाद भन्न चाहन्छु।